यसरी नाच्दै 8को यो यहाँ हाम्रो
चर्चित मेयर साहब आइसक्नु भएको छ हजुरहरूको घरदैलोमा। हजुरहरू पनि बाहिर निस्किदिएर एक दुई शब्द बोलेर उहाँसँग केही परामर्श गरेर बोलिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो
म त्यो पुँजीवादी जस्तो चाहिँ मेरो हुँदैन, म कम्युनिस्ट नै हो होइन, विचारमा कम्युनिस्टमै छु। तर अब यो तरिकाको नेपालको कम्युनिस्टहरूदेखि चाहिँ म अब चाहिँ अघाएँ अघाएँ है अघाएँ। र मेरो सन्देश ओली, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, बाबुराम सबैलाई पुगोस्।
ओहो ल
हस्, हस्, धन्यवाद। तपाईँको आशीर्वाद लागोस्।
हजुरले चिताएको एकदम पुगोस् हजुरलाई।
हुन्छ,
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तेह्रथुमदेखि लिएर फेरि म धरान आइपुगेको छु। तेह्रथुमको बारेमा पनि जानकारी दिएँ तपाईँलाई होइन, र त्यस पछाडि श्रम संस्कृति पार्टीको निर्वाचन सम्बन्धीको जुन अभियान चलिरहेको छ यो अभियानको बारेमा केन्द्रित रहनका लागि यो बारेमा केन्द्रित रहेर अलिकति रिपोर्टिङ गरिरहेको छु। यसरी चाहिँ चुनाव प्रचार प्रसार भइरहेको छ, मतदाता शिक्षा पनि भइरहेको छ। यहाँ देखिरहनु भएको छ यहाँहरूले।
चुनाव चिन्ह माटो। आज ठुलो स्टिकर छैन, सानो मात्रै छ।
ल यसरी चाहिँ भइरहेको छ भने निवर्तमान मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको निर्वाचन परिचालन कमिटीले यसरी चुनाव प्रचार प्रसार गरिरहेको छ। यहाँले देखिरहनु भएको छ यो टिम यसरी खटिरहेको छ। यतिखेर श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राई अभियानमा सक्रिय हुनुहुन्छ। प्रसादजी, यहाँलाई स्वागत छ।
नमस्ते।
के छ चुनावी माहौल श्रम संस्कृति पार्टीको एज ए होल रूपमा विश्लेषण गर्दा कस्तो चलिरहेछ अहिले?
अहिलेसम्म त राम्रो आउटपुट छ दाइ होइन। अब चुनाव नै 14-15 दिन छ, जहाँसम्म लाग्छ माटोको विजय निश्चित भइसकेको छ, अब भोट लाउन मात्रै बाँकी छ दाइ।
हजुर, जस्तै अहिले चाहिँ जुन खालको एउटा माहौल छ नि, चुनावी माहौलहरू होइन, त्यसो गरिरहँदाखेरि चाहिँ अलिकति चाहिँ कस्तो छ भने तपाईँको चाहिँ यो तपाईँहरू त सुरुदेखि केन्द्रीय अध्यक्षसँग लागिरहनु भएको छ, जहाँ जहाँ अध्यक्षज्यू पुग्नुहुन्छ त्यहाँको माहौललाई विश्लेषण गर्नुहोस् न कस्तो छ।
हो अब हो,
जस्तै धुलाबारीको माहौल देखियो पछिल्लो समय,
अब हिजो धुलाबारी र हाम्रो उसमा थियो दमकमा झिलझिले गऱ्यो होइन। त्यहाँ त अब भन्ने मान्छेले सोचे भन्दा पनि ज्यादा अब त्यो पब्लिकहरू हुन्छ नि, हामीलाई साथ समर्थन त एकदमै राम्रो छ दाइ, सोचे भन्दा पनि ज्यादा भइरहेछ। हुनु पनि पर्छ, किनभने स्वाधीनता यो चुनाव फेरि दाइ यस्तो हो होइन, सत्ता र शक्ति र विकासको लागि भन्दा पनि यो त एउटा स्वाधीनताको बचाउ होइन को लागि पनि यो चुनाव हो, त्यो भन्न चाहन्छु।
जस्तै अहिलेसम्म तपाईँहरूले जहाँ जहाँ उम्मेदवार उठाउनु भएको छ त्यो क्षेत्रहरूको सबै कति ठाउँमा चाहिँ जित निकाल्न सकिन्छ भन्ने यहाँको चाहिँ विश्लेषण छ?
त्यो एकिन त भन्न सकिँदैन, किनभने म त्यसको त्यो त भन्न सक्दिनँ दाइ होइन। जति पनि हामी 109 जना छ प्रत्यक्षबाट होइन, प्रायः जसो 95% हामी जित निकाल्छौँ भन्ने चाहिँ आशा छ।
अब यो सँगै अर्को चाहिँ तपाईँले यो चुनावी प्रचार प्रसारको रणनीति कसरी अपनाउनु भएको छ?
चुनावी प्रचार प्रसारमा हामीले प्राय प्रत्येक ज्यादातर अहिले हामीले चाहिँ पहिला चाहिँ कमिटी गठन गर्दै गरेका थियौँ, अहिले चाहिँ ज्यादातर घर दैलोलाई फोकस गरेका छौँ। प्रत्येक घरमा गएर उहाँहरूलाई चाहिँ कन्भिन्स गराउने होइन, माटो र देशप्रतिको भावनालाई जगाउने काम गरेका छौँ। घर दैलो कार्यक्रमलाई हामीले फोकस गरेका छौँ। सानो टिममा प्रत्येक वडा वाइज हामीले स्मल टिममा चाहिँ हामीले काम गरेका छौँ।
तपाईँ पनि उम्मेदवार हो,
म समानुपातिक उम्मेदवार हो।
आज घोषणा गर्नुभयो, कहाँबाट हुनुहुन्छ?
म अब समानुपातिक देशैभरि काहीँ पनि हुन्छ, कुनै जिल्ला, म एक्चुअली भोजपुरको हो।
भोजपुरकोबाट गर्नुभयो होइन। भनेपछि यो समानुपातिकमा जुन खालको अहिलेको ठ्याक्कै मेरो बुझाइ र मेरो जुन चाहिँ विश्लेषण अनुसार चाहिँ अत्यन्त राम्रो क्षेत्र भनेको चाहिँ भोजपुर र धरानलाई मानियो, जित 100% भन्ने कुरा छ होइन।
भोजपुर, धरान, मोरङहरू थुप्रै छन्, झापा। हजुर सर,
र अब त्यो हिसाबमा हेर्दा झापा 5को पनि तपाईँले हेर्न जानुभयो, त्यहाँ चाहिँ तपाईँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो अनि के छ त्यहाँको चाहिँ झापा 5लाई चाहिँ हेर्दाखेरि चाहिँ?
हजुर दाइ, हजुर। होइन, झापा 5 हेर्दाखेरि अब त्यो थुप्रै क्यान्डिडेट आएको छन्। हामी प्रधानमन्त्री बन्छौँ भने फेसबुकमा मिडिया मार्फत भन्ने साथीहरू होइन, भोट आफू नमागेर आफ्नो परिवारले माग्नु लगाइरहेछ, त्यो पनि भेटियो क्या त्यहाँनिर अन ग्राउन्डमा देखियो। त्यो भएर पनि अब प्रधानमन्त्री बन्छु भन्ने अब मित्रहरू साथीहरू भन्छु म त सिधै होइन, उहाँहरूलाई म त्यति साह्रो ठुलो त मान्दिनँ, किन उहाँले आफ्नो घर परिवारलाई भोट माग्नु लगाइरहेको छ क्या। त्यो पनि एकदमै त्यो चाहिँ एकदम त्यो चाहिँ के भन्ने अब शब्द छैन क्या।
है। र अब केही दिन मात्रै बाँकी छ निर्वाचन, 14 दिनमा चाहिँ त्यो माहौल परिणाम आउने दिन नजिक आउँदैछ होइन, कतिको एक्साइटेड हुनुहुन्छ
केही दिन अब 14-15 14 दिन छ भनौँ हो। एक्साइटेड छ र एक्साइटेड भन्दा पनि अब यो चुनाव एकदमै अब शान्तिपूर्ण हुनुपर्छ होइन। अब देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ, नेताले भन्दा पनि। मैले भनिसकेँ नि, यो त विकास निकास भन्दा पनि यो पालिको फागुन 21 चुनाव भनेको यो देशको स्वाधीनता बचाऊ, विदेशी हस्तक्षेपबाट मुक्त गर्ने चुनाव हो भन्छु म सारा नेपालीलाई, त्यो भन्न चाहन्छु म चाहिँ।
र अन्तिममा के आह्वान गर्नुहुन्छ?
आह्वान म यो भन्न चाहन्छु, फागुन 21 को चुनाव यो सारा नेपालीको अन्तिम परीक्षा हो। यो परीक्षामा चाहिँ तपाईँ हामीले सोचेर दिनुपर्छ होइन। यदि माटो यो श्रम संस्कृति माटोले चाहिँ जितेन भने यो देश भोलि रहला नरहला भन्ने कुरा हो होइन। त्यो भएर एमसिसी पास जुन दिन भयो, आजभन्दा 4-5 वर्ष पास भयो, पास हुने बित्तिकै यो देशमा अब विदेशी हस्तक्षेप भइसकेको हो। किनभने हिजो अस्ति काठमाडौँमा विदेशी सेनाहरूले परेड खेलेको पनि होइन, आम जनताले देखियो होइन।
देखियो
एमसिसी पास जुन दिन भयो त्यो दिनदेखि नै यो देशको स्वाधीनता गुमिसकेको छ र अझै गुमिरहेछ। अब यो स्वाधीनता देशको अब बचाउने नै अन्तिम श्रम संस्कृति हो।
यतिखेर निवर्तमान मेयर हर्क साम्पाङ अहिले यहाँ आइपुग्नु भएको छ घर दैलो अभियानमा। यहाँ देखिरहनु भएको छ।
त्यस्तो भएन नि त, त्यो मतपत्र देखाउनेले लाग्यो होला अहिले। एकछिन एकछिन, धेरै धेरै उ नगर्नु, धेरै उ नगर्नु। तिमीले के गर्नुपर्छ
यतिखेर केटाकेटीहरूले घेरिरहेको अवस्था पनि छ यहाँ दर्शक महानुभाव कति है। साना साना केटाकेटीहरू अत्यन्त हर्क साम्पाङ भन्दै पछि उफ्रिरहेका पनि छन्।
यसपालि माटो चुनाव चिन्ह भोट पाउँछु नि मैले
अलिकति हामीले बाटोलाई चाहिँ हेरौँ है,
है, गाडीले खिचाउँछ।
यो स्टिकर टालेको छ, स्टिकरले निस्किएको हामीले गोजीमा राख्छौँ।
माटो चुनाव चिन्ह है।
आज धरान 8 को यो दुर्गा पार्कमा छौँ यतिखेर हामी।
बिच बाटोलाई अलिकति हेरिदिनु होला, भेहिकलहरूलाई चाहिँ अरूलाई गर्दैनौँ।
तपाईँहरूले पनि स्टिकर टाल्दै हिँड्नु न, कति भनिराख्नु।
बिच बाटोलाई अलिकति हेरिदिनु होला।
खोइ के खोइ हाम्रो माइकिङ खोइ, माइकिङ खोइ।
यता यता ग्यारेजमा सर, यहाँ ग्यारेजमा बाइक मिस्त्रीहरू उहाँ हुनुहुन्छ।
ए अँ ल मेरो छेउछेउमा बस्नु तिमीहरूको।
यता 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 यता।
ल विकास दाई, चुनाव चिन्ह माटो है। हजुर हो नि त। काम गर्ने मान्छेलाई काम गर्ने मान्छेले चिन्नुपर्छ है, अरूले गर्दैन, भनाइ मात्रै, गफ मात्रै है।
हजुर, हामी त कन्फर्म माटै हो।
यो चुनाव चिन्ह माटो ल, मैले चुनाव चिन्ह माटो है, नबिर्सिनु है। ल धन्यवाद।
हजुर, यसलाई नछुने गरी। धन्यवाद, हामी लाग्यौँ ल अहिले है। हस्, धन्यवाद, नमस्ते। दुईजना सँगसँगै हिँड्नुपर्छ है तिमीहरू। ए हाम्रो त भन्नै पर्दैन, पहिला अहिले माटो चुनाव चिन्हमा यसपालि भोट हाल्नुहोस् है। ल भाइ, भाइलाई पनि दिइरहेको छु ल। ए यो त आउँछ हामीलाई।
अहिले यसरी चाहिँ चुनाव चिन्ह र भोट माग्दै घर दैलो अभियानमा निवर्तमान मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङ।
होइन ल, धेरै कुरा राखिनँ ल मैले है, चुनाव चिन्ह दिइराखेँ। दुईजना मान्छे मेरो तिमी पनि आयौ। होइन तपाईँ, म यो बाँडौँ आधी आधी। जुत्ता लगाउने ऊ पनि होला नि। लडे पनि काम छैन मेरो, लड्दा पनि हुन्छ। तपाईँहरूले ए यता सुन्नु त, गाइड गर्दै हुनुहुन्छ के गर्नु दिदी? म भोट पाउँछु पाउँदिनँ हौ यतातिर। मलाई चिन्नुहुन्छ नि?
चिन्छु।
देश बनाउँछु हौ अब माथि गएर ल।
हुन्छ।
दुःख पायो नेपालीले साह्रै। राम्रो टिम राम्रो टिम, यस्तो टिमले केही गर्नु किन हाँस्नु फेरि?
यसरी घर दैलो र भोट माग्ने क्रममा हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ।
फर्स्ट टाइम अस्ति हाम्रोतिर पनि आउनु भएको रहेछ, फेरि म त्यति बेला चाहिँ बाहिर निस्केको।
हजुर। ए हजुर, ए चाहिँ कस्तो लाग्छ उहाँ हर्क साम्पाङ चाहिँ तपाईँलाई?
पर्सनली त म उहाँलाई त्यति चिन्दिनँ पनि होइन, अब मान्छेको हरेकको डिफ्रेन्ट पर्सनालिटी हुन्छ, त्योतिर म जाँदिनँ। तर एज अ लिडर चाहिँ नेपाललाई चाहिने लिडर, इमान्दारीको हिसाबले एकदमै राम्रो लाग्छ। धन्यवाद।
यतिखेर चुनावी माहौल छ धरानमा अनि विभिन्न खालको चाहिँ पार्टी दलहरूले आफ्नो प्रचारलाई तीव्र पारिरहेका छन् र यहाँ माटोको प्रचार प्रसार र एकातिर हलोको प्रचार प्रसार पनि भइरहेको छ। यहाँले भर्खरै जाँदै गरेको गीतबाट पनि थाहा पाउनुभयो, सुन्नुभयो है।
एकछिन है, एकछिन।
ए अँ, फोन गर म अनि भन्नु।
ओ जय माटो जय देश।
अँ, यहाँ आइसक्नुभयो।
भोट पाउँछु नि मैले होइन, सरकार बनाउनु पर्छ ल, यसपालि सरकार बनाउनु पर्छ है काम गर्नेहरू।
कहाँ जाने, कता लाग्ने?
धन्यवाद, नमस्ते।
ए।
के हो गाजाङ गुजुङ भयो है तपाईँहरूलाई चुनाव चिन्ह माटो ल, हर्क साम्पाङलाई चुनाव चिन्ह माटो है।
ए हुन्छ।
नमस्ते नानु, how are you?
म एकछिन कहाँ?
टिङटङ टिङटङ यहाँ ल, यहाँ बसेर नमस्ते गर्नु। चुनाव चिन्ह माटोमा भोट हाल्नु है। यता हेर्नु, यता हेर्नु, बाबा आमालाई भन्नु ल।
अहिले यो दुर्गापथ चाहिँ धरान 8को दुर्गापथ निकै ठुलो भिड देखिएको छ अहिले, यहाँले देखिरहनु भएको छ। यहाँ अहिले राप्रपाको पनि चुनाव प्रचार प्रसार भइरहेको छ।
यही फागुन 21 गते हुने गरेको
ठुलो माइक छैन मेरो माइक, खोइ मेरो माइक अहिले भर्खर।
ठुलो ठुलो माइक।
बोल्नु ठुलो माइकमा को बोल्दैछ? खोइ त बोलेको सुन्दिनँ, सुन्दिनँ त बोलेको। भाइ ल है साथीभाइ,
ल अब आज हामी चाहिँ यो धरान 8 दुर्गा पथमा बसेर चाहिँ आज संसदीय पार्टीको चाहिँ केन्द्रीय अध्यक्ष सरसँगै माटोमा चाहिँ अत्याधिक बहुमत दिनको निमित्त यो हाम्रो देशको माटो।
हस् लु यता हेर्नु त। हुन्छ हुन्छ, छोडिदिनुहोस्, लाउँदैन नि उहाँलाई लगाइदिनु। चुनाव चिन्ह माटो। ए बुवालाई लगाइदिनु। यता हेर्नु पहिला, यस्तो छ है माटोमा भोट पाउँछ कि पाउँदिनँ हौ बहिनी? मलाई चिन्नुहुन्छ नि मेन कुरा। ल हर्क साम्पाङ है, ल यो देश बचाउने बनाउने मान्छे, ल देश बचाउने र बनाउने मान्छे है सर। नमस्कार। अरू कुरा केही भनिनँ मैले, ल काम गरेँ, मौका दिनुपर्छ। यो यहाँ हिँड्नेहरूले नि, ए नानी हो तिमीहरू हिँड्नेहरूले मान्छे नआएको भने यो कतिवटा छ यो प्रत्यक्ष मात्रै भएको कतिवटा समानुपातिक।
अत्यन्त ठुलो जमात देखिरहनु भएको छ यहाँनिर दर्शक महानुभाव। यो श्रमदाताको टी सर्ट लगाएको यो अहिले चुनाव प्रचार प्रसार को क्रममा छौँ हामी। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ हामी। र अहिले यो धरान 8 को यो यहाँ हाम्रो
चर्चित मेयर साहब आइसक्नु भएको छ हजुरहरूको घर भवनमा। हजुरहरू पनि बाहिर निस्किदिएर एक दुई शब्द बोलेर उहाँसँग केही परामर्श गरेर बोलिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ हामी श्रमदाता। धन्यवाद।
यसरी चाहिँ राप्रपाको चुनाव प्रचार प्रसार भइरहेछ फेरि यसरी नाच्दै। ल दिदी नमस्कार।
नमस्कार भाइ, नमस्ते।
दिदी, यसपटकको चुनावी माहौल कस्तो देखिरहनु भएको छ दिदी? आज पद्मा दिदी हुनुहुन्छ यहाँ।
यसपालि अब के भने भर्खर सुरु हुँदैछ होइन, ठिकै छ, सबै राजनीतिक दलहरू अब चुनावमा लागिराख्नु भएको छ,
हजुर दाइ, दिदी जस्तो यो विगतमा को एउटा चुनावी माहौल र यो पटकको चुनावी माहौलमा के फरक पाउनु भएको छ?
केही त फरकै छ नि होइन। अब जेनजी आन्दोलनदेखि यता चाहिँ अब धेरै पार्टीहरूलाई होइन, अब हिजो जस्तो 79-74मा जस्तो मजाले चुनाव प्रचार प्रसारमा हुन त निस्किनु भएको छ उहाँहरू पनि, तर त्यस्तो देखिँदैन के, देखिएन भनौँ न, केही होला।
हजुर, यसपटक चाहिँ के अरे मत परिवर्तन हुने कुरा कतिको आशावादी हुनुहुन्छ तपाईँ?
हजुर, धेरै धेरै आशावादी छु।
किन दिदी, किन मत परिवर्तन गर्नुपर्छ?
किन भन्दाखेरि अब धरानी जनताले प्रत्यक्ष आफ्नो भोगाई होइन, जस्तै अब उहाँले पटक पटक पानीको आश्वासन दिनुभयो होइन।
हजुर
मेन नेकपा एमाले, म अरू त भन्दिनँ, म आफै नेकपा हुनु एमाले हिजो विगतमा हुँदाखेरि हामीले धरानमा 10 वर्ष दीर्घकालीन रणनीतिक योजना भनेर हामीले एक किसिमको तयारी गरेका थियो तारा सुब्बाको पालामा।
हजुर
त्यतिखेर चाहिँ खानेपानी, विशेष गरी खानेपानीकै समस्या चाहिँ यहाँको मेन हो भन्ने बुझाइ थियो। तर उहाँ पनि बितेर जानुभयो, तर त्यही अनुसार चाहिँ उहाँको जुन थियो नि लक्ष्य होइन, यहाँको जनताको आवश्यकता, त्यो कुरालाई चाहिँ फलो गरेनन् कि एमाले। पटक पटक सांसद हुनुभयो, जयकुमार राई सांसद हुनुभयो, त्योभन्दा अघि हाम्रो एमालेकै प्रायः सांसद भइराख्ने, तर उहाँले चाहिँ यहाँको जनताको निमित्त चाहिँ त्यस्तो ठुलो ध्यान दिनु भएन। त्यसैको परिणाम हो अहिले यो जुन लहर आएछ मत परिवर्तन।
हजुर
म धेरै त हिँड्न सकेको छुइनँ, एक दुईवटा वार्डमा हिँड्दाखेरि चाहिँ धेरैले भन्नुहुन्छ म काङ्ग्रेस हो, म एमाले हो, म माओवादी हो, अब मत परिवर्तन भन्नुहुन्छ धेरै जस्तोले।
परिवर्तन गर्छ है।
र
जनता मतदाता निराश हुनुको कारणै यही हो होइन?
यही हो, उहाँहरू चाहिँ यहाँबाट भोट जितेर जाने होइन, जनतासँग जनता घर दैलोमा आउँदा चाहिँ यस्तो काम गर्छु यस्तो काम गर्छु भनेर उहाँहरूको होइन पत्रहरू लिएर आउने, उहाँले घोषणा पत्रहरू दिएर जाने। तर उहाँले त्यो घोषणा पत्रभित्र भएको 100मा 5% मात्रै काम गरिदिएको भए पनि जनता खुसी नै हुने थियो कि।
दिदी अब एउटा तपाईँ पूर्व जनप्रतिनिधि नै भएको हिसाबले नेकपा एमालेबाट हिजो बिलोङ गर्नुभएको मान्छे आज श्रम संस्कृति पार्टीमा हुनुहुन्छ। दिदीलाई मैले एउटा सोध्नु मन परेको नि, अहिले धरानमा नेकपा एमाले होइन अनि कङ्ग्रेस अनि जुन चाहिँ नेपाली कम्युनिस्ट पार्टी जो छन् नि यो 26 जना उम्मेदवारहरू, यो 26 जना उम्मेदवारहरूलाई तपाईँले मूल्याङ्कन गर्दा पहिलो कुरा एमालेकै सोधे, के भन्नुहुन्छ दिदी तपाईँ?
हजुर हजुर हो हजुर। म के भन्छु भने एमालेका प्रतिनिधि अहिले उम्मेदवार हुनुहुन्छ, उहाँको कार्यकर्ताहरू हुनुहुन्छ, उहाँको समर्थक, यो तिनै क्याटेगोरीलाई म के भन्न चाहन्छु भने हामी हिँडेको चाहिँ एउटा, हामी हिँडिसकेपछि त्यो हिँड्ने पार्टीले हिँडेको हामीले सघाएको पार्टीले चाहिँ सार्थक काम गर्नु पर्यो नि त। जनताको समस्या मेन मैले भने नि धरान भनेको, धरानमा भनेको खानेपानीको समस्या हो। त्यस पछाडि फोहोर मैलाको व्यवस्थापनको समस्या पनि छैन। अनि बाँकी कुराहरू अरू होइन, अब सडक ढल यता यता बनाउने कुरो त्यो त भइहाल्छ। तर मैले देखेको धरानको समस्या चुनौती भनेको खानेपानी र सरसफाइ हो क्या। खै त अनि सरसफाइको लागि आजसम्म त्यही हिजो कति वर्ष अगाडिदेखिको होइन ल्यान्डफिल साइट आज पनि त्यही छ।
हजुर हो
र उहाँले देख्नु भएको छ नि यो फोहोर मैला भनेको चान्चुने कुरा हो भन्नुहुन्छ, तर खानेपानी फोहोर मैला भनेको वास्तवमा मान्छेको जीवनसँग जोडिएको कुरा हो होइन। यसले भोलि गर्ने वातावरण होइन, वातावरणलाई असर पार्छ, मान्छेको स्वास्थ्यलाई असर पार्छ। साथै पानी भनेको जीवन हो। यस्तो कुराहरू हो, यति सानो कुरा हो नि त, तर उहाँले कहिले पुरा गर्नु भएन क्या। साथसाथै अब राष्ट्रिय एजेन्डा, राष्ट्रिय मुद्दाहरू पनि छन् होइन, एमसिसी जस्तो कुराहरू, हिजो महाकाली सन्धि भइराख्दाको कुराहरू। म धेरै असन्तुष्टि छ मेरो विगतको पार्टीसँग, र मैले भन्ने ठाउँ पाएर पनि के गर्नु भनेर मेरो कुरा कसले बुझिदिने, र म जस्तै लाखौँ हजारौँ मान्छेहरू छन् के।
हजुर हो
त्यसै कारणले अब श्रम संस्कृतिलाई मैले मन पराउनु भनेको चाहिँ म हर्क साम्पाङसँग चाहिँ उहाँले भोट जितिसकेदेखि नै जोडेको हो, तर म आफ्नै किसिमले जोडेँ क्या, उहाँहरूले कन्भिन्स गरेर बोलाएर पनि होइन, म आफै जान्थेँ होइन, आफै जान्थेँ, उहाँहरूको अभियानमा जान्थेँ होइन, काम गर्थेँ, त्यस्तै हो।
एउटा
तर अब हेर्दै गयो नि त कतिको निरन्तरता हुन्छ उहाँहरूको अभियान।
हो
यो भनेको अब वर्ष दिन, 6 महिना, 2 वर्षमा यो छुटिन्छ, छोटो पनि हुन्छ नि होइन, कसैको त देखाउने मात्रै हुन्छ। तर उहाँहरूको चाहिँ एकदम राम्रो क्या, यो एकदम दीर्घकालीन हो। श्रमदान अभियान भनेको देश बनाउने सबैभन्दा उत्तम प्रक्रिया हो भनेर चाहिँ उहाँले जुन निरन्तरता दिनुभयो, त्यसरी पनि काम पनि भइरहेको छ। र आज देशैभरि पनि लहर आएको छ होइन, कोही ठाउँमा धेरै छ, कोही ठाउँमा छिटपुट छ, तर देशलाई आवश्यकता छ। किन भन्दाखेरि देश त अब एउटा भिडबाट झर्न लागेको एउटा कुनै पनि एउटा गाडी भनौँ न, भिडबाट झरिसकेको छ, चारवटा चक्कामा दुईवटा झर्न लागिसकेको छ। किन भन्दाखेरि विदेशी ऋणले हाम्रो देश त अब उठ्नै नसक्ने गरी थिचियो नि त। कसरी हुन्छ अब हामीले विदेशी ऋणबाट होइन, आफ्नै श्रम गरेर होइन, आफ्नै पाखुराले देश बनाउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूको प्रतिबद्धता देख्दा, उहाँको देख्दा चाहिँ मलाई एकदमै भरोसा भयो क्या।
मन पर्यो। हजुर
त्यसरी यो पार्टी सार्टी त वास्तवमा सम्झिँदै जाँदा त मलाई यति अहिले विरक्त लाग्छ कि, यति विरक्त लाग्छ।
हो
गर्न सकेको भए अवसर थियो नि त, पाएको हो नि त, त्यस्तो अवसरहरू गुमायो कि त्यसले गर्दाखेरि अब त्यो अवसर कम्युनिस्टहरूलाई नेपालमा आउँदैन।
दिदी अब
किन भन्छु, माओवादीलाई पनि आएको हो, एमालेलाई पनि आएको हो, कङ्ग्रेसलाई त पटक पटक जनताले बहुमत दिएको हो।
है
तर उहाँहरू केमा लाग्नु भन्दाखेरि खालि सत्ता केन्द्रित, मन्त्री हुने, प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, अनि विदेशी प्रभुहरूलाई चाहिँ खुसी पारेर आफू सत्तामा जाने, यो हो त।
अब
यही कारणले गर्दा देश डुबेको हो। आज लाखौँ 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 युवाहरू आज विदेश पलायन भइरहेको छ, यो त्यही कारणले हो क्या। म त भन्छु पार्टीहरूले हिजो बहुमत पाएकै हो, पाएर पनि उहाँले काम गर्न नसकेर चाहिँ आज हामी श्रम संस्कृति पार्टीलाई यसरी हामीले अँगाल्नु पर्ने हाम्रो बाध्यता हो। र भन्छु म प्रत्येक मतदाता होइन, मतदाताहरूलाई अझै पनि भन्न चाहन्छु, पुरानो पार्टीहरूलाई तपाईँले भोट नहाल्नुहोस्,
जे भन्नुहुन्छ
हालेर केही काम छैन। म त 46 सालको बहुदल आएदेखिको मात्रै म कम्युनिस्ट होइन, म त हिजो पञ्चायती व्यवस्था हुँदैदेखिको कम्युनिस्ट हो। र मेरो विचार होइन, मेरो क्रियाकलापहरू चाहिँ म त्यो पुँजीवादी जस्तो चाहिँ मेरो हुँदैन, म कम्युनिस्ट नै हो होइन, विचारमा कम्युनिस्टमै छु। तर अब यो तरिकाको नेपालको कम्युनिस्टहरूदेखि चाहिँ म अब चाहिँ अघाएँ अघाएँ है अघाएँ। र मेरो सन्देश ओली, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, बाबुराम सबैलाई पुगोस्। यिनीहरू सुध्रिँदैनन् जस्तो लाग्छ मलाई,
हस्
त्यस्तै लाग्छ। र अब मलाई भरोसै लाग्दैन अनि छोडिदिएँ मैले।
है, हस् दिदी, धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व जनप्रतिनिधि, नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि हाम्रो दिदी पदमा लिम्बू। र यो सँगै अहिले उहाँ श्रम संस्कृति पार्टीमा रहनुहुन्छ र श्रम संस्कृति पार्टीको यो अभियानमा हिँडिरहनु भएको छ र उहाँले आफ्नो विचार राख्नुभयो, देशमा किन परिवर्तन आएन, किन यो भएन भन्ने कुरामा उहाँको भनाइ। र यहाँ निवर्तमान मेयर हर्क साम्पाङ अहिले यहाँ यसरी लागिरहनु भएको छ।
म तपाईँलाई
Thank you. दर्शक महानुभाव, यतिखेर देखिरहनु भएको छ जनताहरू प्रतीक्षारत हुनुहुन्छ। यहाँ मेयर, निवर्तमान मेयर हर्क साम्पाङको प्रतीक्षामा हुनुहुन्छ यहाँ। यतिखेर हाम्रो सञ्चारकर्मी रोहित राईको घरमा अगाडि हामी आइपुगेका छौँ यहाँ।
नमस्कार, सन्चै हुनुहुन्छ आमा? ल
ओहो, ल
हस्, धन्यवाद।
हाम्रो आशीर्वाद लागोस्, जय होस् हजुरको।
हस्, हुन्छ हुन्छ हुन्छ, हस्, धन्यवाद।
ल,
नमस्ते। ल, यो चुनाव चिन्ह दिइरहेको छु ल।
हाम्रो रोहितजीको आमा, रोहितजीको आमा, ल हजुर,
हजुर, रोहितजीको आमा भन्नाले हाम्रो तपाईँको आमा उहाँ।
दुईजना आमा छु
दुईजना आमा।
ए खुसी लाग्यो। उहाँ पत्रकार, एकदम शालीन टाइपको पत्रकार उहाँ, खुसी लाग्छ। अरू ल यति है त, अरू छैनन् नि। ल ल ल, हुन्छ आमा, लाग्नु पर्यो है त।
हस् हस्, हजुरले चिताएको एकदम पुगोस् हजुरलाई।
हस्, धन्यवाद, तपाईँको आशीर्वाद लागोस्। हस्, हुन्छ, हस्, धन्यवाद।
अब किराँतीको पाला आओस्, हामी माझ किराँत हौँ।
हस्, हो, हुन्छ, धन्यवाद है त, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद। सन्चै हुनुहुन्छ नि? खुसी लाग्यो है। हुन्छ, हो, जित्नै पर्छ।
पहिला पनि जिताएको।
ल, र रोहितजीको फ्यामिली प्रायः सबै। आमामामा। दर्शक महानुभाव, स्वतःस्फूर्त रूपमा यहाँ स्थानीयहरू हुनुहुन्छ, विशेष गरेर चाहिँ हाम्रो रोहितजीको परिवारहरू नै हुनुहुन्छ यहाँ, होइन?
माटोमा ल
ल ल ल। दर्शक महानुभाव, श्रम संस्कृति पार्टीको चुनावी प्रचार प्रसार अभियानको दृश्यहरू यसरी मैले यहाँलाई देखाइरहेको छु। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।